संसदका दुई ठूला दल नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाएपछिको पहिलो फाइदा संसदको तेस्रो ठूलो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई भएको छ। संक्रमणकालीन न्यायको जेलिएको विषयलाई फुकाउन नयाँ सत्ता गठबन्धनको समीकरणले सहयोगी वातावरण सिर्जना गरिदिएको छ। बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाबाट पारित भएको उक्त विधेयक राष्ट्रिय सभामा पेश भइसकेको छ। राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा प्रकाशित भएपछि उक्त विधेयक ऐनको रूपमा लागू हुनेछ। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 18 वर्षसम्म संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सकिएको थिएन। ऐनको अभावमा पीडितहरूले न्याय पाएका थिएनन्। यो माओवादीका लागि निकै पीडादायी र टाउको दुखाइको विषय बन्दै आएको थियो। तर माओवादी आफै सत्तामा पटक पटक रहँदा पनि समस्या सुल्झाउन आवश्यक कानून बनाउन सकिरहेको थिएन। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी ऐन संशोधन विधेयकको जटिलता अब सहजतामा बदलिएको छ। कांग्रेस एमाले गठबन्धनले यसलाई आफ्नो उपलब्धि हिस्सा बनाएका छन्। तर खासमा यसबाट फाइदा पुगेको चाहिँ माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकमल दाहाललाई हो। शेरबहादुर देउवा र केपी ओलीबीच बनेको राजनैतिक समझदारीले दाहाललाई सबैभन्दा बढी नोक्सान हुने आकलन गरिएको थियो। धेरैले दाहालको दाउपेच सकिएको र शक्तिविहीन हुने अनुमान गरेका थिए। सत्य निरूपण तथा मेलमिलाप कानूनको किचलो खासमा 12-15 वर्षदेखि एमालेको हातको बल बनेको थियो। तर अहिले एमाले सत्तामा पुग्नुले यो बल उसको नियन्त्रणबाट फुत्किएर माओवादीको मैदानमा प्रवेश गरेको छ। सत्ताबाट पछाडि हट्दा उसले शान्ति प्रक्रियाको अड्किएको हलो फुत्काउने नयाँ मौका हातमा पाएको छ। दाहालका लागि जीवनको एउटा सङ्कटबाट मुक्ति मिलेको छ। मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषा र वर्गीकरण अन्तर्राष्ट्रिय कानून र मानवीय कानूनहरू अनुकूल छैन भन्ने गुनासो कायमै छ। गैर न्यायिक ढङ्गले पीडकलाई हुने सजाय कटौती गर्ने व्यवस्थामाथि पनि आलोचना भइरहेको छ। शान्ति प्रक्रियाको यो समय निकै लामो भएको र सत्य निरूपण गर्ने कुरा र द्वन्द्वका पक्षहरू साथै पीडितहरूको बीचमा मेलमिलापलाई प्रोत्साहन गर्ने कुरामा निकै ढिलो भएको हुँदा अब अहिले बनेको यो राजनैतिक समझदारीलाई एउटा अवसरको रूपमा सदुपयोग गरेर अघि बढ्दा नै उचित हुने देखिन्छ। द्वन्द्वका समयमा आएका मानवाधिकारमाथिको ज्यादतीका घटनाको सत्य निरूपण गर्ने कार्य निकै चुनौतीपूर्ण छ। शान्ति प्रक्रिया पछाडिका 17 वर्षमा 14 वर्ष सत्तामा रहेको माओवादीले आफूसँग जेलिएको यस्ता गम्भीर विषयमा समाधान गर्न सकेको थिएन। तर अब प्रतिनिधि सभाबाट विधेयक नै पारित भइसकेपछि माओवादीलाई राजनैतिक रूपमा फाइदा भएको छ।